आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू एवं अन्य जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले लोसपाका वरिष्ठ सहअध्यक्ष पूर्व मन्त्री सर्वेन्द्रनाथ शुक्लालाई स्टुडियोमा निम्ताएका छौँ। यतिखेर चर्चाको विषय सामाजिक सञ्जाल, मिडिया सबैतिर चासो चर्चाको विषय रहेको छ। संसदको राज्य व्यवस्था सुशासन समितिले खास गरी निजामती कर्मचारी विधेयकको विषयमा शब्द चयन अथवा चाहिँ त्यहाँ शब्दहरू विभिन्न प्रकारका घुसाएर सर्वसम्मत पारित भएको विधेयकलाई चाहिँ एउटा एक प्रकारको चाहिँ सबैको चासो अथवा सबैलाई एउटा संसदीय अभ्यासमा यो सांसदहरूको भनाइअनुसार चाहिँ मर्माहित अथवा संसदीय अभ्यासमा यसले ठुलो एउटा चाहिँ कानुनी रूपमा जटिलता सिर्जना गर्यो भनेर यसको विरोध भइरहेको छ। वास्तवमा धेरै मिडियामा धेरै चिजहरू त आइसकेका छन्। अब यसको दोषीको भागीदार को हुने, यसको कानुनी प्रक्रिया कारबाहीको प्रक्रियामा कसरी अगाडि बढ्ने लगायतका विविध विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सँगसँगै लोसपाको आन्तरिक राजनीतिको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब धेरै चिजहरू त मिडियामा आइसक्यो, यो कुलिङ पिरियडको विषयमा, निजामती विधेयकको विषयमा अलिकति यसलाई फरक मिडियामा आएको भन्दा अलिकति फरक ढङ्गले हामीले विश्लेषण गर्ने हो भने यहाँ एउटा पार्टीको एउटा वरिष्ठ नेता पनि हुनुहुन्छ, फेरि सिनियर, सँगसँगै यहाँको ठुलो राजनीतिमा चाहिँ ठुलो इतिहास पनि छ, एउटा म्याच्योर पोलिटिसियन पनि हुनुहुन्छ, धेरै पटक मन्त्री पनि भइसक्नु भएको छ। छोटकरीमा भन्नुपर्दाखेरि यो गल्ती कसको, यसमा गल्तीको भागीदार अथवा दोषी एकअर्काले अर्कोलाई आरोप लगाउने इस्युहरू भइरहेको छ। संसदीय इतिहासमा सांसदहरूले यसलाई गलत प्रवृत्ति भनेर व्याख्या पनि गरेका छन्। यसको धेरै कमेन्ट आएको छ सामाजिक सञ्जालदेखि लिएर सबैतिर। भोलि अझ यसलाई भन्नुपर्दाखेरि यसैमा मैले तपाईँलाई के जोड दिएँ भने यस्तो भाइ मिस्टेकली त तपाईँको संविधान, अन्तरिम संविधान, संविधान बनाउँदा नयाँ संविधान जारी, अन्तरिम संविधान सँगसँगै थुप्रै विधेयकहरू पारित भए समितिहरूमा, यो त हामीले एक प्रकारले हेऱ्यौँ भने त बिचबिचमा यस्तो शब्दहरू त घुसिराख्दो रहेछ भनेर भन्न सकिन्छ।
हेर्नुहोस्, कुरो कहाँनिरबाट म सुरु गर्न चाहन्छु तपाईँको आशय बुझेपछि। संसद भनेको, प्रतिनिधि सभा भनेको सार्वभौम सत्ता सम्पन्न संस्था हो, त्योभन्दा माथि कोही छैन। र समिति भनेको मिनी संसद हो, मिनी पार्लियामेन्ट हो। मिनी पार्लियामेन्टले पास गरेका कुरो रेकर्डमा हुन्छ, आवाज त सबै रेकर्डेड हुन्छ। त्यसको भेरबेटम आजको जमानामा जिपिटी अगाडि राखिदियो भने एकैछिनमा निस्किन्छ, कस कसले के बोल्यो, के पास भयो। र यो बनाउने क्रममा समिति र उपसमिति बनाएको थियो। समितिमा त म छँदैछु, उपसमितिमा पनि म छु। उपसमितिले धेरै मेहनत गरेर, माने हामी 12-12, 14-14 घन्टा काम गरेर चाँडैभन्दा चाँडै यसलाई पुरा गरौँ भन्ने थियो। यो कुलिङ पिरियडको कुरा आउँदाखेरि ब्युरोक्रेटिक साइडबाट ठुलो रेजिस्टेन्स थियो।
यो सुरुदेखि नै यो कुरा
सुरुदेखि नै थियो। मुख्य सचिवदेखि लिएर गृह सचिवदेखि कानुन सचिव, प्रधानमन्त्री कार्यालयको सचिव, सङ्घीय मामलाको सचिव, सचिव र सहसचिवमा होइन ठिक हो उहाँहरूले उठाएको भन्ने हामीले एउटा पनि पाएनौँ। र त्योभन्दा नि प्रमुख के भने सरकारको जुन विधेयक प्रस्तुत भएको छ त्यसमा पनि यो छैन कुलिङ पिरियड। यो हाउसले नै, समितिले नै जेनेरेट गरेको कुरो हो, कुलिङ पिरियड हुनुपर्छ र त्यसमा मिडियाको पनि योगदान छ। मिडियाले त्यो कुरा उठायो, हामीले पनि छलफल चलायौँ त्यस विषयमा। छलफल चलाउँदाखेरि होइन यो जेन्युइन छ, केही राजनीतिज्ञ र ब्युरोक्रेटको मिलोमतोमा विभिन्न समयमा विभिन्न क्रियाकलापहरू भएका छन् जसले गर्दाखेरि नेपालको राजनीतिज्ञ, समग्र राजनीतिज्ञ र समग्र ब्युरोक्रेट बदनाम भएका छन्। त्यसैले यो कुरोलाई त्यहाँ कुलिङ पिरियड राख्नै पर्छ। र त्यसमा पहिला विवाद के थियो भने 1 वर्ष राख्ने कि 2 वर्ष राख्ने भन्ने मात्रै विवाद थियो, नराख्ने भन्ने त कसैले पनि भनेको थिएन सदस्यहरूमा। पछि गएर 2 वर्षमा आम सहमति भयो, सबैजना हामी सहमत भयौँ र त्यही हिसाबले प्रतिवेदन बन्यो गयो। अब त्यसको अंश बन्यो, बनेपछि धारा उपधारा 4 मा कुलिङ पिरियड 2 वर्षसम्म कुलिङ अफ पिरियड हुनेछ भनेर लेखियो। 5 मा सर्टेन पोर्सन एउटा लाइनको अंश त्यहाँ जोड्नुपर्ने थियो, त्यो जोडे पनि हुने नजोडे पनि हुने भनेर जोडिदियो भने यो 5 पनि हामीले यति अंश बाहेक अरू 5 को जम्मै डिलिट गर्ने भन्ने कुरा हामीले पास गऱ्यौँ। अन रेकर्ड छ त्यो। त्यो पठाउँदाखेरि त्यो डिलिट गर्ने पोर्सन एज it is रह्यो। हेर्नुहोस्, त्यो डिलिट गर्नेले डिलिट गरेन, डिलिट गर्ने ठाउँ
अझ त्यसलाई क्लियर गरिदिनु न। त्यो तपाईँले के भन्नुभयो भने त्यो 4 नम्बर पछिको जुन अर्को एउटा बुँदा थियो त्यसलाई डिलिट गर्ने कुरो थियो अथवा चाहिँ तपाईँहरू क्लियर त्यसमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, यसलाई डिलिटै गर्नुपर्छ भन्ने सर्वसम्मत रूपमा?
5 होइन, डिलिट हामी एकदम क्लियर थियौँ। त्यसमा 4 5 त्यो ठ्याक्कै शब्द मलाई याद भएन, त्यसलाई सपोर्टिङ अंश थियो। पहिलो सेन्टेन्स 4 जुन हामीले राख्न खोजेका थियौँ त्यसलाई सपोर्ट गर्ने अंश थियो, तर त्यसपछिको चाहिँ विरोधाभासवाला थियो। विरोधाभासवाला हटाइदिने, यसको पनि सानो अंश यहाँ जोडिदियो भने झन् स्पष्ट हुन्छ भन्ने किसिमले राख्यौँ।
तर तपाईँहरूले क्लियर गर्नु भएन त्यहाँ के राख्ने।
एकदम एकदम क्लियर गऱ्यौँ, 100% क्लियर गऱ्यौँ। हामीले के क्लियर गऱ्यौँ भने भनेकै छ यो बाहेक अरू हटाइदिने भनेर पास गरे हो, यो बाहेक अरू हटाइदिने भनेर पास,
त्यसमा के थपियो त?
त्यसमा जम्मै एज it is छ, न त्यो जोडियो न थपियो न हटाइयो। 4 4 छ, 5 5 भएछ। 4 को विरोधाभासमा 5 को बाँकी अंश छ जुन हामीले हटाउन भन्यौँ त्यो हटेन, नहटेपछि त विरोधाभास पनि त्यहीँ रह्यो।
5 छ हटाउनु पर्ने थियो।
त्यो उपसचिव र सेक्सन अफिसरको लागि मात्रै बार भयो, माथि जुन खास रोक्नुपर्ने त कुलिङ पिरियड चाहिने त सचिव र सहसचिवलाई, मुख्य सचिवलाई हो, त्यो चाहिँ खुला रह्यो। हेर्नुहोस् त के त्यसको केही अर्थै भएन नि। त्यो कुरो हामीले त्यति मात्रै होइन, सब तयार भएपछि प्रतिवेदन रामहरिजीले पठाउनुभन्दा अगाडि एकचोटि जसजसलाई उहाँले भेट्टाउनु भयो, मुख्य मुख्य 5-7 जना हामीले हतार हतारमा पुगेर यसो हेरौँ भनेर फेरि पढेर सचिवले सुनाउनु भयो। त्यसमा पनि यो हटाउने भनेर सचिवको त्यहाँ छ, सचिवले यो हटाउने, यति हटाउने यति राख्ने भन्ने भन्नुभयो। अब राख्ने बेलामा हिजो सचिवले समितिमा भन्या, मैले हटाउन भनेको थिएँ, त्यो अब कानुन मन्त्रालयमा गएपछि कानुनले सच्याएपछि त्यसलाई हटाइदिएन भनेर हिजो मैले लाइभ हेरेको थिएँ माने मिडियामा
त्यही त यहाँनिर महत्त्वपूर्ण पाटो के छ भने तपाईँहरूले यत्रो मेहनत गरेर तपाईँ उपसमितिमा पनि हुनुहुन्छ, समितिले सर्वसम्मत रूपमा पारित गरेको, उपसमितिले एकदमै घनीभूत रूपमा छलफल गरेको, चासोको विषय, सर्वत्र चासोको विषय थियो, एकमत रहेर निर्णय भएको।
गरेर।
अब यहाँनिर कस्तो समस्या आयो भने सभापतिले मेरो दोष छैन भन्ने, सचिवले पनि उम्किन खोज्ने, अब कानुनको प्रतिनिधिले पनि हाम्रो यसमा केही सरोकार छैन भन्ने, इभन तपाईँको सङ्घीय मामिला मन्त्रालयका प्रतिनिधिले पनि त्यही भन्ने। अब तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा यो मिस्टेक कहाँबाट कसरी भयो? हुन त छानबिन समिति बन्ला त्यसले।
होइन, सङ्घीय मामिलाको मन्त्रालयले भन्नै मिल्दैन, किनभने त्यो विधेयक प्रस्तुत गरेकै सङ्घीय मामलाले हो। सङ्घीय मामला र हाम्रो समितिको सचिव यसमा मेरो सरोकार छैन भन्न उहाँहरू पाउनुहुन्न। हामी नैतिक रूपमा हाम्रो सभापतिजी जिम्मेवार हुनुसक्छ, तर प्र्याक्टिकली त्यसमा सभापतिको पनि स्ट्यान्ड थियो कि यो 2 वर्ष हुनुपर्छ र उहाँको बारम्बार उहाँले भनेको कुरो म कुनै, किनभने पछि यो विधेयक हेर्नु सदनमा आएर रोकियो, अगाडि बढेन, एन्ट्री भएन, एक दिन एन्ट्री भएर पनि त्यसमा छलफल भएन, त यसको पछाडि कुनै फोर्स लागेको छ भने अनुभूति त हामीलाई पनि भयो। अनि हामीले सभापतिलाई भन्यो यो किन रोकिया छ, तपाईँ के गरेर बस्नु भएको छ, जाउँ यो त पेस हुनुपर्छ भनेपछि सभापतिले होइन जान्छ कुलिङ अफ पिरियडमा, कुलिङ अफ पिरियड ब्युरोक्रेसीलाई मन परेन त्यसै भएर विधेयकै रोकियो भनेर हामीले भन्दाखेरि होइन मैले कुरा गरिसकेँ, प्रधानमन्त्रीसँग कुरा भयो, सभामुखसँग कुरा भयो, भोलि त्यो जान्छ, भोलि त्यो हाउसमा एन्ट्री हुन्छ र 1-2 दिनमा छलफल भएर पारित हुन्छ। कुलिङ अफ पिरियड कुनै हालतमा पनि हट्दैन, यो रहन्छ भनेर सभापतिजीले जोडका साथ भन्नुभयो। त्यसैले उहाँको गल्ती छ भनेर मैले त्यहीँ भन्न सकिनँ, किनभने जुन मान्छे त्यसरी कमिटेड छ उसले लागेको थियो कुले एकदम एकदम थियो।
उहाँ त लाग्नुभएकै थियो, बाहिर आएको, उहाँको स्ट्यान्ड पनि थियो, विभिन्न खालका प्रेसरहरू हुँदाखेरि पनि स्ट्यान्ड थियो उहाँको।
उहाँले अब 1.5 गर्ने कि 2 गर्ने भन्नेमा हामी पनि समझदारीमा जे हुन्छ त्यसमा गरौँला, किनभने ब्रेक गर्ने त हो नि। त्यो कन्टिन्युअस भयो भने त्यहाँ विकृति छिर्छ, ब्रेक भयो भने त्यहाँ छिर्दैन। त्यही हो मुख्य हाम्रो उद्देश्य। त्यसमा उहाँ सहमत हुनुहुन्थ्यो। त्यसमा त्यसैले सभापतिकै दोष छ भन्ने कुरा इङ्गित गर्न मिल्दैन। लापरवाही हुनसक्छ, उहाँले विश्वास गरेर सचिवलाई पठाउनुहोस् लगिदिनुहोस् भनेर भने त्यो जाने बेलामा पनि सभापतिले बोलाएर चेक गरेको भए सायद थाहा हुन्थ्यो। त्यसैले लापरवाही हुनसक्छ, म भन्न सक्दिनँ, यो त छानबिनबाट क्लियर हुने कुरा हो। अथवा किनभने पठाउने हर बिन्दुमा त सभापति पुग्दैन नि, कानुन मन्त्रालयले के सच्यायो के हटायो अरूले के गर्यो त्यो कुरामा त सबै ठाउँमा सभापति पुग्न सक्दैन। तर नैतिक जिम्मेवारी त उहाँले लिनुपर्छ। नैतिक जिम्मेवारी सभापतिको छ, उहाँले त्यो जिम्मेवारी लिएर अब उहाँको दायित्व के हो भने दुधको दुध पानीको पानी स्पष्ट गर्नु पर्यो को दोषी हो। किनभने भविष्यमा यसरी कसैले खेलेर कानुनसँग खेलवाड गर्यो भने त के जे पनि हुनसक्छ नि यो देशमा।
त्यही त मैले अब यहाँलाई यही प्रसङ्ग लिएर आएको कि अब यो अहिलेको यो मिस्टेक पत्ता लगाएर सार्वजनिक भयो होइन, सबैलाई सार्वजनिक भयो, पब्लिकलाई चासोको विषय भयो, सांसदहरूलाई आफैलाई चाहिँ अलिकति यो हामीले पनि अलिकति राम्रोसँग यसलाई केयर गर्नुपर्ने अथवा हामीले राम्रोसँग पढ्नुपर्ने
भयो भयो होइन, हामीले राम्ररी के सांसदहरूको कार्यक्षेत्र बाहिर गएर मात्रै यो खेलवाड भएको छ।
होइन। अनि
सांसदहरूले आफूले प्रस्तुत गरिसकेपछि सभापतिले अगाडि बढाएपछि सचिवलाई ल अब कानुनमा पठाइदिनुहोस्, यसलाई त्यो लेखन अन्तिम रूप दिन उहाँले कानुनी रूपमा कहाँ के त्रुटि छ कानुन मन्त्रालयले मिलाउँछ। अब सचिवको भनाइ मैले कानुनमा पठाइदिएँ, कानुनले त्यो गरिदियो मलाई थाहा छैन भन्ने पनि हिजो लाइभ मैले सुनेको थिएँ उहाँले बोले। म विराटनगर
भनेपछि यसको एकदम रियल फिगर चाहिँ समिति बन्नुभन्दा अगाडि आउँदैन, तपाईँ यसै भन्न सक्नुहुन्छ को को दोषीको का भागीदार बन्ने भनेर?
होइन, दोषी अन्दाजले भनेर भोलि यो त धेरै ठुलो कुरा हो नि, यो त सामान्य कुरा होइन, प्रमाण चाहियो, त्यसै कसैले औँला देखाउनु भएन।
हो, यसको त प्रमाण पनि पुर्याउनु पर्यो, प्रमाण पनि चाहियो।
शङ्काको भरमा यो कोठादेखि त्यो कोठाको बिचमा गडबड भएछ भन्ने ठाउँ छ, तर फलानो मान्छेले गर्यो भन्नलाई त छानबिन हुनुपर्छ।
अब तपाईँ समिति उपसमितिको पनि सदस्य, अब यो दोषी ठहरिएपछि त्यो समितिले नै त्यो निर्क्यौल गर्ला, कस्तो कस्तो खालको कारवाही हुनसक्छ? समितिको सभापति या तपाईँको चाहिँ सचिव या कानुनको प्रतिनिधि या सङ्घीय मामलाको प्रतिनिधि, यहाँ 4-5 जनाको कुरो न आयो, या टाइप कम्प्युटर टाइपमा बस्ने व्यक्ति।
होइन, अब छानबिनमा जो गल्ती छ त्यो कर्मचारीको गल्ती छ भने
सांसदहरूले त नैतिकताको आधारमा सबैले राजीनामा दिनुपर्छ भनेर नि आवाज उठाइरहेछन् चर्को रूपमा
उसलाई कसको उसको के अरे सभापतिजीको
लगायत
होइन। अब यो राजीनामा दिने भने त के हो, हामी संसद पदबाट राजीनामा दिने कुरो आएन।
समितिबाट, समितिको सदस्य अथवा समितिको।
संसद होइन, समितिको सदस्य त हामीलाई अब पार्टीले पठाइदिएर आएको, पार्टीले भोलि बोलाउन चाहन्छ भने बोलाउँछ। तर यो के हुन्छ भने गल्ती एउटाको सजाय एउटा पाउने भन्ने काम गर्नुहुन्न, त्यो न्यायको सिद्धान्तको खिलाफ हो। जसलाई पनि तपाईँले भन्नुभयो नि कसको दोष होला भनेर इङ्गित गर्नुहोस् भनेर, मैले किन नगरेँ भने न्यायको सिद्धान्तमा स्पष्ट पहिला प्रमाण देखिनु पर्यो, त्यसपछि उसँग स्पष्टीकरण माग्नु पर्यो, उसलाई पनि सफाइको मौका दिनु पर्यो, अनि मात्रै सजाय तोक्न प्रपर हुन्छ। त्यसैले सबैले राजीनामा गर्ने भने त्यो लैलैको कुरा हो, त्यो मलाई लाग्छ समितिभित्र पनि अथवा समिति बाहिर पनि त्यो कुरो छैन। दोषीको हो त्यसलाई सजाय पाउनु पर्यो। भोलिका दिनमा यस्तो त्रुटि रहिरह्यो भने होल सिस्टम नै कोल्याप्स गर्न सक्छ। त्यसैले कानुनमा त्यस्तो त्रुटि, एउटा उर्दूमा मुल्लाजी अजमेर गए, सानो नुक्ता फरक हुँदाखेरि लेखेर गयो मुल्लाजी आज मर गए, त्यहाँ अर्थ नै उल्टो भयो नि त। त्यसरी गर्दाखेरि एउटा सानो चेन्ज गरिदिएर मूल भावना नै चेन्ज भएछ नि त। त्यहाँ जुन मूल भावना हाम्रो थियो कुलिङ पिरियड राख्ने, त्यसलाई त मारियो, त्यो त किल भयो। त्यसैले त्यो जसले यो अपराध गरेको छ उसलाई कानुन बमोजिम दण्ड हुनुपर्छ र त्यो दण्ड मलाई लाग्छ कर्मचारी त्यो यही निजामतीमा नै स्पष्ट छ, योभन्दा अगाडिकोमा पनि छ। त्यो दण्ड दिनलाई हामीसँग पर्याप्त आधार छ, तर इङ्गित हुनु पर्यो, प्रमाणित हुनु पर्यो, फलानुले गरे हो भन्ने कुरा हुनु पर्यो, त्यो हिसाबले गर्नु पर्यो।
अब यहाँनिर एउटा महत्त्वपूर्ण पाटो के रह्यो भने तपाईँ धेरै पटक मन्त्री सांसदहरू हुनुहुन्छ, पुरानो राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ।
यस्तो ट्रेन, यो गलत ट्रेन जुन हामीले अहिले बहस गरिरहेका छौँ, बाहिर मिडियामा चर्चाको विषय यही रहिरहेको छ। योभन्दा अगाडि पनि यस्ता गलत ट्रेनहरू हुँदा रहेछन् भनेर हामी भन्न सक्ने आधार रह्यो होइन त यो, किनभने कसैले पनि यसलाई डिटेलली यसलाई अध्ययन नगरेको अथवा चाहिँ बाई मिस्टेक हुनसक्छ भनेर चनाखो नबनेको भन्ने कुरो त यसबाट पनि हामीले पाठ सिक्नुपर्ने जरुरी पनि रह्यो। एउटा पाठ योभन्दा अगाडि पनि यहाँ त थुप्रै खालका इन्ट्रेस्ट अनुसार चाहिँ शब्दहरू चयन हुने रहेछन्, घुस्ने रहेछन्। अघि नै मैले प्रसङ्ग लिएर आएको थिएँ अन्तरिम संविधानको बेला के के राख्ने अथवा चाहिँ संविधान नयाँ संविधान जारी गर्दाखेरि पनि त्यतिखेर पनि यो यो चिजहरू घुसायो, यो हामीले थाहा पाइएन भनेर हामीले सुनेका थियौँ नि मिडियामा।
सुने हो, मिडियामा होइन, नेताहरूले
यस्तै गरेर त यो अभ्यास त रहेछ त,
लेखन गर्ने मान्छेहरूले नि हामीले यो लेखेका थियौँ, यो आयो संविधानमा भन्ने कुरो आएको थियो बाहिर।
यो आयो भने हामीले पनि सुने हो।
त्यो स्वयं लेखनकर्ताहरूले नै बोलेको कुरो हो, हामीले यो गरेका थियौँ, यो आयो, त्रुटि भयो। र आज संविधान जुन त्रुटिपूर्ण भएछ, केही त त्यहाँ मसौदै गलत बनाएर गल्ती भयो, केही कुरा लेखनमा पनि गल्ती भएर गल्ती आएछ। आज जुन हामीले त्रुटिपूर्ण संविधान सच्याउनुपर्छ, सचिनुपर्छ भन्ने कुरा उठाइरहेछौँ, त्यसैले मैले भन्न खोजेको के भने संविधानमा पनि यस्ता मिस्टेकहरू भएछ। अब आजको आइटीको जमानामा हामी बोलेको जुन रेकर्ड छ नि, त्यसबाट जुन कुरा फाइनल हुन्छ त्यो त स्वतः रेकर्ड हुन्छ। अब यो कुरो के थियो भन्ने कुरा त हामीले बोलेको रेकर्डबाट फाइनल भयो। अन्तिम चाहिँ पढेर सचिवले सुनाएर अनि हाउसले समितिले पास गरेको छ। समितिले पास गरे त सचिवले वाचन गरेको हिसाबले धारा धारा पास भएछ, त्यसको पनि रेकर्ड छ। त्यहाँबाट यो कहाँबाट गल्ती, त्यहाँबाट अगाडि गएपछि टाइप गर्दाखेरि समितिभित्रै भयो कि समिति बाहिर जाँदाखेरि त्यसमा खेल भयो कि मलाई थाहा छैन, तर खेल भएको छ, निश्चित रूपमा भएछ। यसको छानबिन गरेर पत्ता लाउनै पर्छ र दोषीलाई कमसेकम नसिहत दिने काम गर्नुपर्छ। मलाई फाँसी झुन्ड्याउनुपर्छ भनेर भन्दिनँ म, किन कानुन बमोजिम दण्ड हुनुपर्छ भन्ने पक्षको मान्छे म। जे होस्, यो बहुत मेजर त्रुटि हो, भविष्यको लागि पनि सचेत गराउन, दोषीलाई पत्ता लाएर अब ठिक त भइहाल्यो नि, अब के भएर के दोषी पत्ता लाउने भन्ने लाइन हामीले समात्नुहुन्न। दोषीको पत्ता लाएर दोषीमाथि कारवाही हुनैपर्छ, जे जस्तो कारवाही होस्, नसिहत पनि कारवाही हो, त्यो जागिरबाट मुक्त गर्न, पदमुक्त गर्न पनि कारवाही हो, कारवाही सबै हो। त्यो सामान्य जुनसुकै कारवाही भए पनि दण्डित भयो भन्ने कुरा स्थापित हुनुपर्छ।
अझ मैले तपाईँसँग स्पष्ट जवाब के एक्सपेक्ट के आशा गरेको भने योभन्दा अगाडि पनि थुप्रै पार्लियामेन्टमा राष्ट्रिय सभाका प्रतिनिधि सभाका थुप्रै समितिहरू छन्, विधेयकहरू छन्, उपसमितिहरू हुन्छ। भनेपछि त यहाँ शब्द चयनको विषयमा त आफ्नो आफ्नो इन्ट्रेस्टले चयन भएर शब्दहरू घुस्ने रहेछ यहाँ। योभन्दा अगाडि पनि यो ट्रेनहरू रहेछ भनेर हामी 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 अनुमान गर्न सक्ने अवस्थामा रह्यौँ होइन त।
हेर्नु, यो सांसदहरू होइन
अब
होइन होइन, त्यो होइन। त्यो समितिमा त जनरली लेखन छोटो, यो त पुरा एउटा विधेयक नै पर्यो नि। अन्यथा समितिमा विचाराधीन जहाँ विधेयक छ त्यो विधेयकमा यस्ता कुराहरू हुन सक्छ भन्ने कुरामा हामी भविष्यमा पनि सजग रहन एकदम जरुरी भयो। अब त्यो एकपटक पठाएर विगतमा पनि भएको थियो, यस्तो भएको थियो भन्ने चाहिँ अहिले आधार छैन। तर ह्युमन एरर त हो, ह्युमन एरर त विगतमा पनि भयो होला।
शङ्का गर्ने ठाउँ त रह्यो नि त।
मैले भन्दैछु संविधान जस्तो हो, महत्त्वपूर्ण डकुमेन्टमा जब भएको थियो भने अरू ठाउँमा नभए होला भन्ने छैन।
त्यसमा त मिस्टेक भएको छ।
कहीँ मिस्टेक भयो भने पछि त्यो सच्याए पनि होला नि त। केही नेपाल ऐन संशोधनको टाइममा त्यस्ता मिस्टेकहरूलाई सच्याउने चलन पनि छ, सच्याए होलान्। तर यो चाहिँ एउटा चाहिँ सम्पूर्ण विधेयकको अर्थलाई अनर्थ गराउने, तोकेको कुरालाई गायब गराउने जुन प्रक्रिया हो, यो वास्तवमा यो ग्रहणीय छैन।
अब यो कुलिङ पिरियडको राख्ने नराख्ने यो विधेयकमा यत्रो चर्चाको विषय बन्यो, सामाजिक सञ्जाल तात्यो, राखेकै छ
कुलिङ पिरियड त राखेकै छ, त्यो राइडिङ क्लासलाई कन्ट्रोलिङ क्लासलाई हटाइदियो भने सब ठिक हुन्छ।
हटाइदिएर होइन। अब यसलाई सच्याउने कानुनी प्रक्रिया चाहिँ के छ? राष्ट्रिय सभामा त सच्याउला होइन, तर यताबाट हाउसबाट पारित भएको चिजलाई फेरि कानुनी रूपमा सच्याउने प्रोसेस के हुन्छ? यसलाई पूर्ण रूपमा सर्वसम्मत रूपमा
संशोधन राष्ट्रिय सभाले संशोधन राखेर त्यसलाई सच्याउँछ र मलाई जहाँसम्म मलाई प्रतिनिधि सभा आउँछ, प्रतिनिधि सभा त्यो संशोधित रूपमा पास गरिदिन्छ बस।
अनि फेरि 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 प्रतिनिधि सभामा आउँछ, फेरि त्यसले पास गर्छ होइन, पास हुन्छ।
त्यो कुनै गाह्रो छैन, जटिलता केही छैन, पास हुन्छ।
यसको कानुनी जटिलता त आउँदैन, कानुनी जटिलता आउँदैन।
त्रुटिलाई सच्याउने बाटो राखिया छ, त्यो हिसाबले सचिन्छ।
अब हामी अलिकति राजनीतिक विषयमै, तपाईँकै पार्टीको विषयमा अलिकति कुराकानी गऱ्यौँ। खास गरी मधेसवादी दलहरू तपाईँहरूको लामो इतिहास छ। खास गरी मधेस तराईमा पार्टी स्थापनादेखि लिएर त्यहाँको हक अधिकार सुनिश्चित गर्ने, जनताका आकाङ्क्षा इच्छाहरू को बारेमा तपाईँहरू स्पष्ट पार्टी विधान बनाएर चाहिँ राजनीतिमा होमिनु भएको पनि लामो समय भइसकेको छ। यद्यपि मधेसवादी मोर्चा एक ढिक्का हुने भन्ने इस्युमा चाहिँ धेरै अगाडिदेखि छलफल हुन्थ्यो, बिचमा तपाईँहरू टुट्ने फुट्ने भइराख्नु भएको छ। अहिले तपाईँहरूको पार्टीमा प्रदेशमा कतिजना सांसद, यतापट्टि कतिजना सांसद हुनुहुन्छ?
यता 4 जना, प्रदेशमा मध्य प्रदेशमा 9 जना, लुम्बिनी प्रदेशमा 3 जना।
आगामी दिनमा मधेसी मोर्चाहरू खास गरी एकपटक त तपाईँहरू एउटै मोर्चा बनाएर पनि चुनावमा होमिनुभयो, प्रायः जसो तपाईँहरूको विधानमा मागहरू एउटै नै छ, एउटै उस्तै उस्तै छ विधान हेर्ने हो भने पनि होइन, उद्देश्यहरू उस्तै छ।
होइन, हामी र जसपा, हामी र जसपा मिलेर ल
यो तपाईँहरू जुट्ने भन्दा पनि पछिल्लो समयमा फुटेकै बढी देखिन्छ कि किन जुट्न सक्नु भएको छैन? यो त व्यक्तिगत रूपमा त तपाईँको दोष रहेन यसमा, तर प्रसङ्गवश मैले तपाईँलाई यो प्रश्न राख्दाखेरि के भन्नुहुन्छ?
ठिक छ। होइन, हेर्नुहोस्, टुट्ने र फुट्ने मलाई लाग्छ सायद नेपालमा कुनै पनि पार्टी छैन जसको टुट्ने फुट्ने इतिहास छैन। तर हाम्रो के भने समान कम्युनिस्टहरू जस्तो यहाँ कोही पनि टुटेको छैन। तपाईँले इतिहास हेर्नुभयो, सङ्ख्या हेर्नुभयो, तथ्याङ्क हेर्नुभयो भने यो देशमा सबभन्दा बढी कम्युनिस्टहरू फुटेका छन्। काङ्ग्रेस चाहिँ हाम्रै अगाडि दुईपल्ट जुट्यो, दुईपल्ट फुट्यो, त्यो पनि हाम्रै जीवनकालमा, हाम्रै राजनीतिक जीवनकालमा त्यो भएकै हो। अब मधेसको पार्टीहरू पनि फुटे। मधेस प्रदेशको पार्टीको साइज फुट्ने खालको थिएन, तर केही नेताहरूको स्वार्थले गर्दाखेरि, केही नेताहरूको कुर्सी पाउनको लागि विगतमा त्यो त्रुटि भएको, त्यो गल्ती जनताले इङ्गित गरेको छ टाइम टाइममा, अहिले झन् इङ्गित गरेको छ। र अहिले जनताको प्रेसरले नै हामी मोर्चा, सम्पूर्ण मोर्चा एक ठाउँमा बसेर 7वटा पार्टी हामी एक ठाउँमा बसेर एउटा निर्णय लिउँ भनेर हामीले एउटा कार्यविधि पास गऱ्यौँ र हामी सँगै बसेर काम गरिरहेछौँ। र एउटा उदाहरणको लागि, एउटा प्रयोगको लागि, एउटा पहिलो अभ्यासको लागि रूपन्देही 3 को सिटमा मोर्चाले कमन क्यान्डिडेट एकजना मात्रै उठाउने र अरू मोर्चाले अब एउटै चुनाव चिन्ह राख्न सम्भव छैन, त्यसैले जुन पार्टीलाई त्यो मौका दिइन्छ उसको चुनाव चिन्ह हुन्छ, तर पोस्टरमा सबै नेताहरूको तस्बिर राख्ने र मोर्चा समर्थित उम्मेदवार भन्ने किसिमको कुरा सुरुवात भएछ।
एकजना मात्रै उठाउने। एउटा सुरुवात त्यहाँबाट सुरुवात हुँदैछ।
अब हामी धेरै फुट्यौँ, धेरै नोक्सान सह्यौँ, अब जुट भएर पनि देखाउने भन्ने भावनाले यो कुरा अगाडि बढिरहेछ। हामी आशा गरौँ नेताहरूको फेरि कुबुद्धि आउँदैन, किनभने यो कार्यकर्ताभन्दा अथवा हाम्रो सेकेन्ड लाइन थर्ड लाइन लिडरभन्दा फर्स्ट लाइनले गर्दा हेर्नुहोस् हामी तमलोपा धेरै बलियो थियौँ, 1 नम्बर मधेसको पार्टी थियौँ, 11 जना जितेका थियौँ 70मा, त्यसपछि अरू 9 उपेन्द्रजीको थियो, 5 सद्भावनाको थियो, त्यो बेला म सम्झिन्छु। तर टुटफुटले गर्दा हामी राजपा बन्यौँ, टुटफुट नहोस् भनेर राजपा बन्यौँ, 6वटा पार्टी एक ठाउँमा, उपेन्द्रजी बाहेक 6वटा पार्टी एक ठाउँमा गऱ्यो। त्यो राजपा भएर त्यो त्रुटिपूर्ण प्राविधिक त्रुटिले गर्दाखेरि झन् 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 त्यो खतम हुँदै गयो र अन्तमा आएर त्यो कोल्याप्स भयो। हामी उपेन्द्रजीसँग राजपा मिलेर जसपा भयो, फेरि त्यहाँ आफ्नो इन्ट्रेस्टले फुटे जुटे र अहिले हामी आएर लोसपा र जसपा पनि दुई टुक्रामा फुटिसकेका छ। लोसपा यद्यपि युनाइटेड छ, लोसपा हामी आफ्नो ठाउँमा छौँ र हामी त्यसरी गइरहेछौँ। म जहाँसम्म मेरो सवाल छ, म त सुरुमा मोहन ठाकुरदेखिको उहाँको इमान्दारिता र उहाँको त्यागले प्रभावित भएर म मधेसको राजनीतिमा आएको हो। त्योभन्दा अगाडि म अर्कै स्कुलिङमा थिएँ, आएँ, त्यहाँदेखि म पूर्ण समर्पित भएर लागेको छु। म दायाँ बायाँ जानेमा विश्वास गर्दिनँ, म एउटा प्रतिबद्धताका साथ त्यो पार्टीलाई अगाडि बढाउनुपर्छ, गर्नुपर्छ भन्ने सिद्धान्त बोकेको मान्छे हुँ, म त्यसै छु। र अहिले आएर मलाई लाग्छ ढिलै भए पनि अरू पनि नेताहरूको कुरा, शीर्ष नेताहरूको कुरा सुन्दाखेरि अधिकांशको विचार जे भयो भयो, अब हामीले अलिकति त्याग गरेर पनि यो एकतालाई भङ्ग हुन दिनु हुँदैन भन्नेमा छ।
हाम्रो कार्यक्रमको समय सिद्धि नै लागिसकेको छ, सिद्धि नै सकेको छ लगभग। अन्तिममा छोटकरीमा तपाईँहरू यो सरकारमा सामेल हुनुहुन्छ, अहिलेको सरकारमा लगत्तै अब असार मसान्तपछि लगभग श्रावणतिर भनौँ केही मन्त्रीमण्डलहरू मन्त्रीहरू चाहिँ हेरफेर गर्ने कुराहरू पनि सुनिएको थियो होइन। यसमा तपाईँहरूको पार्टी स्ट्यान्ड बाई हो यो मन्त्रीहरू चेन्ज गर्ने विषयमा? अरू पार्टीको पनि त्यही कुरो आइरहेको छ।
होइन, अब यो त के छ भने प्रधानमन्त्री र नेपाली काङ्ग्रेस र एमालेको संयुक्त मन्त्रीमण्डल छ। उहाँहरूले प्रधानमन्त्रीले हामीलाई बोलाएर हामी चेन्ज गर्दैछौँ, तपाईँहरूको आफ्नो के छ ल्याउनुहोस् भन्ने प्रस्ताव आएपछि अनि हामी गरौँला। त्यो आइडियाको विपक्षमा हामी छैनौँ। त्यो यदि परिवर्तन हुन्छ भने हाम्रो पार्टीले पनि परिवर्तन गर्छ र त्यसमा अब हाम्रो त एउटै मन्त्री छ, त्यो चेन्ज एउटै मन्त्रीमा भए धेरै मेहनत गर्नु पर्दैन, सजिलै हुन्छ त्यसमा रिप्लेसमेन्ट। त्यसैले हामी त्यसको विरुद्धमा छैनौँ। मलाई लाग्छ अरूको लागि लागू भयो भने हाम्रो लागि पनि स्वतः लागू होला, त्यो हामी बाहेक भनेर भन्ने कुरो भएन। लोसपा जसपाको लागि, जसपाको लागि, लोसपाको लागि पनि त्यो लागू होला यदि काङ्ग्रेस एमालेको लागि लागू हुन्छ। अरूलाई अब नाउपा र जनमतलाई पनि त्यसबाट केही आउन सक्ला, त्यो सम्भावनाहरू पनि हामीले देखेका छौँ, नभएको होइन। त्यसैले अब आउने दिनमा हामीले इन्तजार गरौँ, जे होस् राम्रो होस्, देशको भलो होस्, राष्ट्रहितमा होस्, मूल हामीले चाहेको त्यो।
हस्, यहाँ व्यस्त समय पनि लामो समयपछि नेपाल टेलिभिजनमा आएर आफ्ना केही महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सन्तोषजी, बहुत बहुत धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ लोसपाका वरिष्ठ सहअध्यक्ष एवं पूर्व मन्त्री सर्वेन्द्रनाथ शुक्लासँग। खास गरी विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरूलाई नै लिएर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।